नमस्कार, हामी स्टक भेल्युएसनको बारेमा डिस्कस गर्दै थियौँ र केही प्रब्लम हामीले गरिसकेको छौँ। आज हामीले प्रब्लम 6.10 मा भएको क्वेसन सल्भ गर्दैछौँ। प्रब्लम नम्बर 6.10 ल प्रब्लम 6.10। अब यहाँ के के इन्फर्मेसन दिएको छ, त्यहाँबाट के के निकाल्न भनेको छ र हामीले यो स्टक भ्यालुएसन गर्दाखेरि हाम्रो यो डिभिडेन्ड ग्रोथ मोडलले चाहिँ असर गर्छ। त्यसमा 3 टाइप्स अफ हाम्रो ग्रोथ मोडल हुन्छ भनेर भनेको थियो। एउटा चाहिँ हाम्रो जेरो, एउटा चाहिँ कन्स्ट्यान्ट, अर्को चाहिँ सुपर नर्मल भनेर। यहाँनिर हामीलाई MT company stock recently paid a rupees 20 dividend भनेको छ। यसले 20 रुपिस डिभिडेन्ड डिस्ट्रिब्युट गरिसक्यो भन्छ है। यदि डिभिडेन्ड पेमेन्ट गरिसक्यो या भर्खर चाहिँ डिभिडेन्ड पे गर्यो भनेर यदि हामीलाई पास्टमा इन्फर्मेसन दिइरहेछ होइन, पास्ट फर्ममा इन्फर्मेसन दिइरहेछ या करेन्ट फर्ममा चाहिँ हाम्रो इन्फर्मेसन दिइरहेछ नि त्यो D0 र फ्युचरमा गएर अपकमिङ टाइममा गएर होइन एउटा एक्सपेक्टेसन भन्यो, कमिङ इयर भन्यो, नेक्स्ट इयरको बारेमा यदि हामीलाई इन्फर्मेसन दिएको छ भने त्यो चाहिँ D1 हो। यहाँ त्यही भएर यहाँनिर पेड भनिसकेको छ, त्यही हामीले लेखौँ डिभिडेन्ड पेड भनेर। डिभिडेन्ड पेड, ल dividend paid D0 equals to rupees, यहाँनिर D0 भनेर दिएको छ 20 रुपिज। र हामीलाई इन्फर्मेसन दिने क्रममा the dividend is expected to grow by 25% for next 3 years भनेको छ। अर्को 3 वर्षसम्म चाहिँ 25% ले चाहिँ ग्रोथ गरेर दिन्छ। ग्रोथ रेट चाहिँ 25% भनेको छ। ल ग्रोथ रेट J equals to 25%, 25% ले ग्रो हुन्छ। यो चाहिँ 3 इयर्ससम्म भनेको छ, नेक्स्ट 3 इयर्स भनेको छ। ल नेक्स्ट 3 इयर्स। अनि हामीलाई and then grow forever at a constant rate G भनेर दिएको छ। अनि त्यसपछि चाहिँ इन्फाइनाइट टाइमसम्म चाहिँ फर एभरसम्म चाहिँ एउटा सर्टन रेटले चाहिँ हाम्रो चाहिँ के हुन्छ, कन्स्ट्यान्ट हुन्छ। तर त्यो रेट दिएको छैन, त्यो निकाल भन्न खोजेको है, कन्स्ट्यान्ट ग्रोथ रेट निकाल भन्न खोजेको। ल ग्रोथ रेटमा नि ग्रोथ रेटको जी अनि कन्स्ट्यान्टको सी भनेर डिनोट गरौँ। त्यो रेट चाहिँ हामीलाई निकाल भनेको छ। ल हामीले जी पर्सेन्टेज मानौँ। ल कति रेट त्यो दिएको छैन, त्यो हामीलाई निकाल्न लगाइरहेको हो। The current stock price is rupees 588.8 भनेको छ। करेन्ट स्टक प्राइस दिएको रहेछ हामीलाई यहाँनिर। ल current stock price P0 equals to rupees 588.8 rupees. यदि हामीलाई कन्स्ट्यान्ट रेट दुईटा दिएको छ, एउटा 25% र 3 वर्षपछि एउटा कुनै एउटा रेटले चाहिँ हाम्रो चाहिँ ग्रोथ हुन्छ, त्यो रेट चाहिँ दिएको छैन भनेपछि दुईटा ग्रोथ रेट छ। यदि 2 or more growth rate छ भने चाहिँ हाम्रो त्यो चाहिँ सुपर नर्मल ग्रोथ रेट हो भनेर बुझ्नुपर्ने हुन्छ हामीले। र यहाँनिर हामीलाई and what constant rate is the stock expected to grow भनेको छ। यहाँनिर ग्रोथ रेट निकाल भनेको छ। In the following years if KS equals to 12% भनेको छ। ल केएस भनेको रिक्वायर्ड रेट अफ रिटर्न। ल required rate of return, capitalization rate, cost of capital भन्न सक्छ। Required rate of return KS equals to हामीलाई दिएको छ 12% भनेर दिएको छ। ल हामीलाई के थाहा भयो भन्दा दुईटा भन्दा बढी ग्रोथ रेट छ। अझ एउटा हामीले टाइम लाइन बनायो भने तपाईँलाई बुझ्न सजिलो हुन्छ, मलाई त्यो विश्वास छ। यहाँनिर एउटा 0 इयर, यो इयर 1, इयर 2, इयर 3 र इयर 4। ल इयर 4 पछि एउटा कन्स्ट्यान्ट रेट बनाऊ। ल इन्फाइनाइट टाइमसम्म कुनै एउटा रेटले चाहिँ, ल ग्रोथ रेटले चाहिँ इन्क्रिज हुन्छ भनेको छ। अब यहाँनिर क्वेसनले के भनेको छ भन्दा 3 इयर्ससम्म 0 इयरबाट 1 इयरमा जाँदा प्लस 25% ले ग्रोथ हुन्छ भनेको छ। इयर 1बाट 2मा जाँदा पनि प्लस 25% ले ग्रोथ हुन्छ भनेको छ। इयर 2बाट 3मा जाँदा नि प्लस 25% ले ग्रोथ हुन्छ भनेको छ। र इयर 3 पछि, पिरियड 3 पछि इन्फाइनाइट टाइमसम्म चाहिँ एउटा जी रेटले चाहिँ है, त्यो रेट दिएको छैन, त्यो निकाल भनेको त्यो रेटले चाहिँ के हुन्छ, कन्स्ट्यान्ट हुन्छ, त्यो रेट निकाल भनेको छ है। त्यसो भए हाम्रो टर्मिनेट पिरियड भनेको कहाँ रहेछ, इयर 3। ल यहाँ चाहिँ हाम्रो टर्मिनेट पिरियड।
ल ग्रोथ रेट, जुन ग्रोथ रेट चाहिँ के छ, कन्स्ट्यान्ट छ 3 इयर पछि, तर त्यो रेट कति त्यो चाहिँ छैन। अब हामीलाई यहाँनिर अब हामीलाई 3 इयर्स पछि चेन्ज हुने भनेको छ भने अब हामीले 3 इयर्ससम्मको डिभिडेन्ड राख्न पाउँछ, किनभने यो हाम्रो कुन हो भन्दाखेरि फर यहाँ हामीलाई दुईटा ग्रोथ रेट छ भने for super normal growth model, ल सुपर ग्रोथ मोडलको अनुसार P0 equals to D1 1 plus KS को पावर 1 प्लस D2 second इयरको dividend 1 plus KS को पावर 2 प्लस D3। यो डिभिडेन्ड जहाँ गएर टर्मिनेट पिरियड छ त्यो टर्मिनेट पिरियडसम्मको मात्र हामीले डिभिडेन्ड राख्न पाउँछ र प्राइस पनि त्यही वर्षको राख्नुपर्ने हुन्छ। ल P3 1 plus KS को पावर 3। ल अब हामीलाई यहाँनिर P3 को भेल्यु छैन, अब हामीले पहिला यहाँनिर P3 को भेल्यु निकाल्नु पर्ने हुन्छ, किनभने हामीलाई यहाँ ग्रोथ रेट चाहिएको छ। अब हामीलाई सुपर नर्मल ग्रोथ मोडलबाट दिएको छ है, किनभने हामीलाई P0 को भेल्यु दिएको छ। अब D1 निकाल्न सक्छौँ हामी, D2 निकाल्न सक्छौँ, D3 निकाल्न सक्छौँ। माथि एउटा 3 इयर्ससम्म चाहिँ यो 3 वर्षसम्मको ग्रोथ रेट चेन्ज छ भने चारौँ वर्षपछिको ग्रोथ रेट चेन्ज छ। अब यहाँबाट के के निकाल्न सक्छौँ निकालौँ। अब हामीले यहाँबाट पहिला P3 निकाल्छौँ अनि त्यहाँबाट P3बाट ग्रोथ रेट निकाल्छौँ। अर गिभन भेल्यु सार्दै जाउँ। P0 दिएको छ यहाँनिर। ल यहाँनिर हामीले किन यो फर्मुला लगाएको त भन्दा P3 निकालौँ पहिला, अनि त्यहाँबाट हामीलाई ग्रोथ रेट निकाल्न सजिलो हुन्छ। ल 588.8 इक्वल्स टु D1 छैन, अब हामीले यो साइडमा गर्छौँ। ल हामीले यो सुपर नर्मल हो भने डाइरेक्ट निकाल्न पाइन्न, छुट्टा छुट्टै गर्नुपर्ने हुन्छ हामीले। ल D1 equals to D0 1 plus growth rate. यो ग्रोथ रेट चाहिँ 3 इयर्ससम्म चाहिँ 25%ले चाहिँ ग्रोथ हुन्छ भनेको छ। 3 वर्षसम्म ग्रोथ रेट त्यो 25 राख्न पाउँछ। ल D0 छ यहाँनिर रुपिस 20, 1 प्लस ग्रोथ रेट भनेको 25। ल यो भयो रुपिस 25। अब हामीलाई D2 चाहियो, D2 को लागि D1 1 plus growth rate, D1 आएको छ हाम्रो 25, एक वर्षमा 25 रुपिस दिन्छ, फेरि 25% थपेर दिनु पर्यो, 1 प्लस 0.25, 25को 25% गरे पनि हुन्छ। अब यहाँनिर कति ग्रोथ गर्छ त? ल 25 25 इन्टु 1.25 गर्दाखेरि यहाँनिर आयो 31.25। ल 31.25। अब अर्को हामी निकाल्छौँ D3। D3 को लागि D2बाट निकाल्ने, 2बाट 3 निकाल्ने हो। 1 प्लस ग्रोथ रेट सेकेन्ड इयरमा 31.25 रुपिस बाँड्यो, फेरि ग्रो गरेर दिनु पर्यो 1 प्लस 25%ले। ल 31.25 इन्टु 1.25 गर्दाखेरि यहाँनिर आयो हाम्रो 39.0625। ल यहाँनिर आयो हाम्रो 39.0625। अब यसमा चाहिँ तपाईँले अलिकति सिरियस भएर अलिक उ गर्नुपर्ने हुन्छ है, यसको चाहिँ हामीलाई इम्पोर्टेन्ट छ, यहाँनिर ध्यान दिनुपर्छ। यो प्राइजमा यो प्राइस चेन्ज भइसकेपछि अथवा यो हाम्रो यो ग्रोथ रेट चेन्ज भइसकेपछिको भने यहाँ आउने यो P3 निकाल्दु, जुन हामीले P3 निकाल्नु पर्ने हुन्छ त्यो P3मा निकाल्ने ग्रोथ रेट चाहिँ जसले पनि चेन्ज भइसकेपछिको राख्नुपर्ने हुन्छ है। के भएपछिको रे चेन्ज भइसक्यो, त्यसै यो 25 राख्न पाउन्न P3 निकाल्ने बेलामा भन्न खोजेको। ल D1 आयो हाम्रो, D1 25 divide by 1 plus KS, KS दिएको छ 12, 12 हटाउँदा 0.12 को पावर 1 प्लस D2 आएको छ हाम्रो 31.25 divide by 1 plus KS छ 0.12 प्लस D3 आएको छ 39.0625 divide by 1 plus KS छ 0.12 को पावर 2, सरी 3 इयर्सको यो प्लस P3 छैन, हामीले निकाल्नु छ। ल भएको भ्यालु राख्ने 0.12 को पावर 3। ल अब यहाँनिर ल 588.8 ल 25 डिभाइड गरौँ, 25 डिभाइड बाई 1.12 गर्दाखेरि यो यसको भ्यालु आयो 22.3214 प्लस 31.25 31.25 divide by 1.12 को पावर यसलाई स्क्वायर गर्दाखेरि यहाँनिर आयो 24.9123। यो क्यालकुलेट हो भने डाइरेक्ट गर्न मिल्छ है। पहिला यो क्यालकुलेट गर्ने 39.0625 अनि डिभाइड गर्ने, यो दुईवटा जोड्दा 1.12, 1.12 को ल पावरमा छ 3 इयर्स, यो गर्दाखेरि आयो प्लस यो प्लसको प्लस 27.08 यहाँ 8039 प्लस P3 को भ्यालु हामीसँग छैन, त्यही भएर P3 को P3 नै राख्छौँ। ल 1 प्लस गर्दाखेरि कति आउँछ त? ल 1 प्लस सरी 1.12, 1.12 को पावर 3 गर्दा, पावर 3 गर्दा यसको आयो ल 1.4049। ल यहाँबाट हामीले यसलाई एउटा इक्वेसन जस्तो मानेर यहाँबाट हामीले के गर्न सक्छौँ, P3 को भ्यालु निकाल्न सक्छौँ। अर ल 588.8 इक्वल्स टु यो हामी जोड्छौँ तिनवटा, कति हुन्छ यसको भ्यालु 22.3214 प्लस 24.919123 प्लस 27.8039 गर्दाखेरि यसको यो तिनवटा भ्यालु जोड्दाखेरि आयो टोटल 75.0376 र plus P3 divide by 1.4049। अब यहाँ प्लसको फर्ममा छ, अगाडि ल्याउँदा माइनसको फर्ममा आउँछ। ल जिरोबाटै गरेँ मैले 588.8 यहाँ इक्वल्स टु अगाडि ल्याउँदा ल 75.0376 equals to P3 divide by 1.4049। Or यो घटौँ हामीले, ल यो निर आयो 513.7624 equals to P3 divide by 1.4049। अब यहाँनिर हामीले यहाँ डिभाइडको फर्ममा छ, यसलाई अगाडि ल्याउँदा मल्टिप्लाईको फर्ममा आउँछ। ल 513.7624 into 1.4049 equals to P3। ल यसलाई मल्टिप्लाई गरौँ इन्टु 1.4049 गर्दाखेरि यसको भ्यालु आयो 721। Therefore P3 equals to 721.7848। ल यहाँनिर हामीलाई P3 को भ्यालु आयो। अब यो P3 अब हामीले के गर्न सक्छौँ भने त्यो P3 निकाल्दाखेरि त्यहाँनिर हामीलाई ग्रोथ रेट चाहिन्छ है। त्यो ग्रोथ रेटको माध्यमबाट हामीले के गर्न सक्छौँ, त्यहाँभित्रको ग्रोथ रेट निकाल्न सक्छौँ है। त्यसो भए यसलाई अब यो क्वेसन कन्टिन्यू, अब हामीले निकालौँ P3 को फर्मुला के हो भन्दाखेरि D4 ल D4 KS minus growth rate. यहाँनिर ग्रोथ रेट राख्दा मैले भर्खर के भने भन्दा यो P3 निकाल्दा जहिले पनि चेन्ज भइसकेपछिको ग्रोथ चेन्ज भइसकेपछि कन्स्ट्यान्ट छ, त्यही भएर मैले कन्स्ट्यान्टको C denote गरेँ। P3 आइसक्यो। अब यसलाई अलिकति चेन्ज गर्दाखेरि यसलाई के पनि गर्नु मिल्यो भन्दा P3 ल D4लाई हामीले के पनि मिल्छ D3 1 plus G निकाल्न पनि मिल्यो, अथवा यहाँबाट निकाल्दा नि हुन्छ। ल D4 निकाल्दाखेरि D3बाट निकाल्ने हो 1 प्लस ग्रोथ रेट। यो ग्रोथ रेट चाहिँ चेन्ज भइसकेपछिको है, यो फोरमा गर्दा चेन्ज भएको। ल D3 यहीँ निकालेको छ 39.0625, ल 25 1 प्लस चेन्ज भएको ग्रोथ रेट हामीलाई थाहा छैन, त्यही भएर हामीले के गर्छौँ GC। ल अब यहाँबाट निकाल्न सकेन भने अब हामीले यहाँबाट अप्लाई गर्छौँ जी उसबाट। ल KS minus growth रेटको C, यहाँनिर चेन्ज भएको ग्रोथ रेट राख्ने। त्यसो भए P3 छ, D3 छ, KS छ भनेपछि अब हामीले ग्रोथ रेट निकाल्न सक्छौँ। और P3 भर्खर निकालेको छ 721.7848 छ, D3 यहीँ निकालेको छ 39.0625। ल 1 को 1 प्लस ग्रोथ रेट हामीले निकाल्नु छ, ग्रोथ रेट त्यो पनि कन्स्ट्यान्ट है। 3 वर्षपछि यहाँनिर के भएको छ, यो के अरे हाम्रो इन्फाइनाइट टाइमसम्म चाहिँ ग्रोथ रेट के छ, कन्स्ट्यान्ट छ, त्यहाँ त्यो कन्स्ट्यान्टको C लेखेको। र केएसको अर्ने दिएको छ 0.12 ग्रोथ रेट निकाल्नु छ, त्यहाँ GC नै लेखेँ मैले। ल C भनेको कन्स्ट्यान्ट भनेको, अब यसलाई मल्टिप्लाई हुन्छ। ल 721.7848 इन्टु 0.12 गर्दाखेरि यो आयो 86.6142। ल यहाँनिर 721.78 48 GC ल यसले यसलाई मल्टिप्लाई गरेको। अब यसले यसलाई मल्टिप्लाई हुन्छ, यसले यसलाई मल्टिप्लाई हुन्छ। ल 39 ले 1लाई मल्टिप्लाई गर्दा 39.0625 प्लसको प्लस, अब यसले यसलाई मल्टिप्लाई गर्दा 39.0625 ग्रोथ रेटमा सी। अब ग्रोथ रेटलाई चाहिँ एउटै साइड राखौँ जी भएकोलाई र अमाउन्ट भएकोलाई सँगै राखौँ। ल यहाँ 86.6142 अमाउन्ट यहाँ छ, यहाँ प्लस छ, अगाडि ल्याएपछि minus, minus 39.0625 equals to यहाँनिर 39, ल 39.0625 ग्रोथ रेट सी, यसलाई माइनस छ, पछाडि ल्याउँदा प्लस आउँछ 721.7848 ग्रोथ रेट। ल अब यहाँनिर यसलाई माइनस गर्ने, ल 86 माइनस 39.0625 गर्दा यो आयो 47.5517 इक्वल्स टु, अब यो प्लस गर्ने हो 39.0625 प्लस 721.7848 गर्दाखेरि यहाँनिर आयो 760.8473 ग्रोथ रेट। ल therefore growth rate equals to यसले यसलाई डिभाइड गर्नु पर्यो। ल 47.5517 divide by 760.8473 गर्दा यहाँनिर आयो हाम्रो 0.0625 राखिदिएँ मैले, यानि कि ल ग्रोथ रेट इक्वल्स टु कति रहेछ 6.25%। ल यो हाम्रो जुन 3 इयर्स पछि जुन चेन्ज भएको थियो, त्यो 3 इयर्स पछि जुन हाम्रो चेन्ज भएको हो, त्यो चेन्ज भएको ग्रोथ रेट चाहिँ कति रहेछ भन्दा 6.25ले ग्रोथ रेट चेन्ज भएको रहेछ। Therefore the constant growth rate after 3 years is 6.25% भनेर एक लाइन चाहिँ एन्सर लेख्नु होला। यो थियो हाम्रो 6.10 को। हामीलाई यहाँनिर फ्री रिस्क केही एक्स्ट्रा केही थोरै केही इन्फर्मेसन लिएर आउँ। फ्री रिस्क अथवा हामीलाई टी बिल भनेर पनि दिने गर्छ। ल टी बिल, यसलाई हामीले चाहिँ आरएफ भनेर डिनोट गर्छौँ, फ्री रिस्क। र यहाँनिर सँगसँगै केही बिटाको बारेमा इन्फर्मेसन दिन्छ, बिटा कोफिसियन्ट। ल बिटा कोफिसियन्ट, ल हामीले बिटा कोफिसियन्टलाई यसरी हामीले डिनोट गर्ने गर्छौँ। र यहाँनिर हामीलाई रिस्क प्रिमियम अथवा रिस्क हामीलाई प्रिमियम रिटर्न दिन्छ। ल रिटर्नको केस दिन्छ एउटा हामीलाई यहाँनिर केही इन्फर्मेसन। यहाँनिर हामीलाई प्रब्लम नम्बर 6.8 मा पनि यो रिटर्न सम्बन्धी यहाँनिर हामीलाई बिटा सम्बन्धी चाहिँ दिएको छ, रिस्क फ्री भएको मार्केट रिटर्न भन्ने दिन्छ अर्को हामीलाई। ल मार्केट रिटर्न, र हामीले मार्केट रिटर्नलाई आरएम भनेर डिनोट गर्छौँ। ल यहाँबाट पनि हामीले केएस कस्ट अफ क्यापिटल चाहिँ निकाल्न सक्छौँ। कहिले कहिले क्वेसनले नदिन सक्छ। क्वेसनले हामीलाई रिक्वायर्ड रेट अफ रिटर्न होइन, क्यापिटलाइजेसन रेट अथवा हामीलाई यहाँनिर कस्ट अफ क्यापिटल नदिएर यहाँ रिस्क फ्री अथवा बिटा कोफिसियन्ट मार्केट रिटर्न यहाँबाट पनि दिन्छ। र योबाट पनि हामीले के अरे रिक्वायर्ड रेट अफ रिटर्न अथवा कस्ट अफ क्यापिटल यसबाट निकाल्नुपर्ने हुनसक्छ है। रिक्वायर्ड रेट अफ रिटर्न, ल केएस इक्वल्स टु यसको हाम्रो फर्मुला छ RF plus RM minus RF ल इन्टु बिटा। योबाट नै हामीले के गर्न सक्छौँ, केएस फाइन्ड आउट गर्न सक्छौँ है। त्यो कोही केएस नै दिन्छ भन्ने छैन, यहाँबाट नि हामीले रिस्क फ्री भएको, बिटा कोफिसियन्ट भएको र मार्केट रिटर्न भएको, र यसबाट नि हामीले यहाँनिर आरएफ को भेल्यु दिन्छ, आरएम को भेल्यु दिन्छ, आरएफ अलरेडी भइसक्यो र बिटा यहाँबाट नि हामीले के गर्न सक्छौँ भन्दा केएस निकाल्न सक्छौँ। र कहिलेकाहीँ हामीलाई यो मार्केट रिटर्न नभनेर र मार्केट प्रिमियम भनेर दिन सक्छ। यो भयो भने इक्जाममा बिग्रिने चान्स म्याक्सिमम हुन्छ, यसमा झुक्किने बढी देखेको छ। ल मार्केट प्रिमियम भनेर, यो मार्केट प्रिमियम भनेको चाहिँ के हो भन्दाखेरि यो भनेको आरएम माइनस आरएफ गरेको भेल्यु हो, यसमा नझुक्किनु होला है। यो झुके लाग्यो भनेर मैले यो मार्केट प्रिमियमलाई यसरी छुट्याइदिएँ। ल यो भन्यो भने चाहिँ आरएम माइनस आरएफ गरेको भेल्यु हो, त्यसमा नझुकिनु है। अब यहाँनिर हामीलाई एउटा क्वेसन छोडेको थिएँ मैले 6.8, यही क्वेसन गर्दैछु म। 6.8 मा के के इन्फर्मेसन दिएको छ? You are considering an investment in the common stock of Shikhar Electronic Company भनेर दिएको छ। यहाँनिर शिखर इलेक्ट्रोनिक कम्पनीमा लगेर इन्भेस्टमेन्ट गर्न जाँदैछ, त्यसको स्टक किन्दैछ। The stock is expected to pay dividend of rupees 14 भन्यो। यहाँनिर हामीलाई दिएको छ ल 6.8 को लागि है। यहाँ एक्सपेक्टेड भनिसक्यो क्वेसनले, एक्सपेक्टेड भनेको फ्युचरमा दिनेवाला है। ल एक्सपेक्टेड डिभिडेन्ड फ्युचरको बारेमा हामीलाई इन्फर्मेसन दिएको छ, यसलाई चाहिँ हामी D1 भनेर डिनोट गर्छौँ। ल फ्युचरको फर्ममा चाहिँ इन्फर्मेसन प्रोभाइड गरेको छ भने यसलाई चाहिँ हामीले D1 भनेर भन्छौँ। At a share at the end of the year the दिएको छ the stock has beta equal to 1.5 भनेर बिटा दिइरहेछ है। ल बिटा दिएको छ, बिटाको हामीले यसलाई बी यसरी डिनोट गर्ने गर्छौँ। र बिटा दिएको छ 1.5। अर्को रिस्क फ्री दिएको छ 6% र रिस्क फ्री, ल रिस्क फ्री अथवा फ्री रिस्क यसमा नझुकिने होला। र आरएम यसलाई हामीले आरएफ भनेर डिनोट गर्छौँ, यो दिएको छ हामीलाई 6%। र अर्को दिएको छ and the market risk premium भने चाहिँ यो दियो हामीलाई है। कहिले कहिले हामीलाई चाहिँ मार्केट रिटर्न भन्न सक्छ, मार्केट रिटर्न भन्यो भने चाहिँ आरएम मात्र दिएको हो, मार्केट प्रिमियम भन्यो भने आरएम माइनस आरएफ गरेको, यसमा नझुकिनु। ल market premium RM minus RF equals दिएको छ क्वेसनले 4%। ल अब यस्तो बेलामा चाहिँ हामीले सिएमपिएम यहाँनिर हाम्रो सिएपिएम मोडलबाट चाहिँ हामीले केएस निकाल्नु पर्ने हुन्छ। ल अकर्डिङ टु पहिला हामीले केएस निकालौँ। ल according to CAPM capital assets हाम्रो प्राइजिङ मोडल है, यो चाहिँ फुल फर्म कोही चाहिन्छ भने त्यो लेख्नु, क्यापिटल एसेट्स प्राइजिङ मोडल। ल यसको लागि हाम्रो केएस को फर्मुला छ ल RF plus RM minus RF into beta. ल आरएफ दिएको छ हामीलाई 6% ल प्लस यो आरएम माइनस आरएफ भनेको मार्केट प्रिमियम अलरेडी दिइसकेको छ 4% ल इन्टु बिटा दिएको छ हामीलाई, बिटा दिएको छ हामीलाई 1.5। ल पहिला मल्टिप्लाई गरौँ अनि प्लस गरौँ। ल 4ले 1.5लाई मल्टिप्लाई गर्दा 6 भयो, 6 प्लस 6 इक्वल्स टु कति भयो 12%। ल हाम्रो यो क्वेसनमा केएस इक्वल्स टु कति पर्सेन्ट भयो 12% भयो। अब के के इन्फर्मेसन दिएको छ त? अनि क्वेसन तल दिएको छ the stock dividend is expected to grow at some constant rate G भनेर दिएको छ। एउटा ग्रोथ रेट चाहिँ जी पर्सेन्टेजले कन्स्ट्यान्ट भनेको यहाँनिर हाम्रो तीन किसिमको ग्रोथ मोडल हुन्छ भनेको थियो। यहाँ कन्स्ट्यान्ट ग्रोथ रेट छ, त्यो जीले कति पर्सेन्ट भनेर दिएको छैन। ल ग्रोथ रेट निकाल्न लगाइरहेको छ हामीलाई। ल growth rate G equals to what, अनि हामीलाई दिएको छ the stock currently sells for rupees 200 share भनेको छ। आज मार्केटमा लगेर 200मा बेच्न सक्छ भनेको छ। ल स्टक करेन्ट प्राइस अथवा स्टक प्राइस, ल स्टक प्राइस अथवा स्टक भ्यालु P0 equals to दिएको छ यहाँनिर रुपिस 200। र यहाँनिर तल गएर के सोधेको छ नि, assuming that market is in equilibrium what does the market believe will the stock price at the end of year 3 भनेको छ। मार्केट भनेको P3 सोधिरहेछ है, मार्केट प्राइस सोधेको छ and the at the end of the year 3 भनेर सोधेको छ। 3 वर्ष पछिको मार्केट प्राइस कति हुन्छ 3 इयर्स पछिको निकाल भनेको छ। यहाँनिर हामीलाई ल करेन्ट अथवा stock value at the end of 3 years, ल हामीलाई चाहिँ P3 निकाल भनेको। अब यहाँनिर क्वेसनले के भनेको छ भने ग्रोथ रेट एउटा छ, एउटा मात्र ग्रोथ रेट भयो भने, एउटा मात्र ग्रोथ रेट भयो भने त्यो कन्स्ट्यान्ट ग्रोथ मोडल भनेको थियो हामीले। ल यहाँनिर इयर, यो 0 इयर, यो इयर 1, यहाँनिर इयर 2, इयर 3 र इन्फाइनाइट टाइमसम्म यहाँबाट यहाँ पनि सेम पर्सेन्टले ग्रो हुने, यहाँ पनि सेम पर्सेन्टले ग्रो हुने, यहाँ पनि सेम पर्सेन्टले र इन्फाइनाइट टाइमसम्म एउटा ग्रोथ रेटले चाहिँ हाम्रो के हुने, यहाँ ग्रोथ हुने भनेर भनेको छ क्वेसनले है। एउटा मात्र ग्रोथ रेट दिइरहेछ। अब यहाँबाट चाहिँ हामीले के निकाल्नु पर्ने छ, P3 निकाल्नु पर्ने छ। र हाम्रो यसको फर्मुला के हो भन्दाखेरि यहाँनिर हाम्रो P3 को फर्मुला यो चाहिँ हाम्रो, अथवा लेखौँ यहाँ for constant growth model, यसको फर्मुला छ हाम्रो। ल हामीलाई चाहिएको कुन निकाल्नु पर्ने छ त, P3 equals to ल D4 हाम्रो KS minus growth rate. ल D4 लाई हामीले के पनि लेख्न मिल्छ भन्दा D4 लाई हामी D3 1 plus G गर्न पनि यहाँ पनि मिल्छ। हामीलाई के के सोधेको छ भन्दा यहाँनिर एउटा चाहिँ ग्रोथ रेट निकाल भनेको दिएको छ। अब यहाँनिर हामीलाई सोधेको चाहिँ यो हो। अब यहाँ हामीले डाइरेक्टली यहाँनिर जान नसक्ने भयौँ है। P3 पहिला हामीले यहाँनिर P0 को भ्यालु दिएको छ, यो P0 को भ्यालुबाट ल according to given information, ल according to given information, ल P0 पहिला निकाल। P0 equals to D1 KS minus G। यहाँबाट हामी के गर्न सक्छौँ, ग्रोथ रेट निकाल्न सक्छौँ। P0 क्वेसनले गिभन दिएको छ, P0 भनेर यहाँनिर कहाँनिर लेखे जस्तो लाग्छ मलाई, P0 यहाँनिर तल छ, P0 भनेर 200 छ, अर P0 छ हाम्रो 200, D1 यहाँ दिएको छ 14, KS हामीले यहाँ निकालेको छ 12%, 0.12। ल ग्रोथ रेटको ग्रोथ रेट निकाल्नु छ। अब यसले यसलाई मल्टिप्लाई हुन्छ, यहाँनिर हामीले मल्टिप्लाई गरौँ। ल 200 इन्टु 0.12 गर्दाखेरि यसको भ्यालु आयो 24, यसले यसलाई मल्टिप्लाई गर्दा 24, यहाँ माइनस छ माइनस, यसले यसलाई मल्टिप्लाई गर्दा 200 G, growth rate equals to 14। ल भ्यालुलाई सँगै राखौँ। ल 24 यहाँ इक्वल्स टू भन्दा यता पछाडि प्लसको फर्ममा छ, अगाडि जाँदा माइनसको फर्ममा आउँछ, र यो चाहिँ इक्वल्स टू भन्दा अगाडि माइनस छ भने पछाडि जाँदा प्लसको फर्ममा आउँछ। अर यो भयो हाम्रो 10 इक्वल्स टु 200 ग्रोथको G, therefore G equals to 10 divide by 200 गर्नु पऱ्यो। ल 10 डिभाइड बाई 200 गर्दाखेरि यहाँनिर आयो हाम्रो ल 0.05, यानि कि हाम्रो 5%। ल एउटा हामीलाई ग्रोथ रेट भनेको थियो, ग्रोथ रेट आइसक्यो, र अर्को हामीलाई P3 को भ्यालु पनि निकाल्न लगाएको छ है। The growth rate, ल ग्रोथ रेट is 5% भनेर लेखौँ। अब हामीलाई P3 पनि सोधेको छ, हामीलाई सोधेको छ, अर्को सोधेको छ। ल P3 equals to, ल now लेखौँ, now हामीलाई P3 पनि सोधेको थियो। P3 equals to D4 KS minus G। अहिले हामीले कुन मोडलबाट गर्दैछौँ भन्दाखेरि, यो क्वेसनमा चाहिँ कुन मोडलबाट गर्दैछौँ भन्दाखेरि यहाँनिर ग्रोथ मोडल थियो एउटा जिरोमा चाहिँ ग्रोथ रेट हुँदैन भनेको थियो, र अर्को कन्स्ट्यान्ट, यहाँनिर ग्रोथ रेट आयो 5% फर एभर, सधैँभरि नै 5%ले चाहिँ ग्रोथ रेट, र 2 or more growth rate भयो भने चाहिँ हाम्रो सुपर नर्मल हुने थियो, यहाँ 2 र छैन। त्यसो भए यदि कन्स्ट्यान्ट ग्रोथ मोडल छ भने मात्र भनेको थियो। ल कन्स्ट्यान्ट ग्रोथ मोडल छ भने मात्र त्यसरी अप्लाई गर्न पाउँछ भने, ल कन्स्ट्यान्ट ग्रोथ मोडल अप्लाई गरेको छ भने मात्र यो हामीलाई D4 निकाल्दाखेरि ल D1 को भेल्यु भयो जस्तो लाग्थ्यो, D1 1 plus growth rate, र हामीले पावर राख्दा यो वर्षको 4 र 1 वर्षको डिफ्रेन्स कति भन्दा 3, यसरी गर्न पाउँछ। ल D1 question दिइसकेको छ 14, ल यो 1 को 1 प्लस ग्रोथ रेट भर्खर आएको छ 0.05 र पावर 3 गरौँ। ल 1.05 को पावर 3 इन्टु 14 गर्दाखेरि D4 आयो हाम्रो रुपिस 16.24675। ल D4 पनि आयो। ल D4 आयो हाम्रो रुपिस 16.20675। KS हामीले मार्केट फ्री रिस्क र फ्री रिस्क बिटा कोफिसियन्टकोबाट निकालेको थियो यहाँनिर हामीले 12%। ल हाम्रो 12% हटाउँदा 0.12। ल ग्रोथ रेट छ 0.05। ल अब यो घटाउँदा कति हुन्छ? -12 minus 0.12 minus 0.05 गर्दा यो आउँदो रहेछ 0.07, 0.07। ल माथि 16.20675 divide by 0.07 गर्दाखेरि यहाँनिर आयो हाम्रो P3 value. Therefore P3 equals to rupees 231.525। ल मार्केटमा 3 वर्षपछि यो सेयरको मूल्य कति हुँदो रहेछ? 231.525। ल लेख्नुपर्छ एक लाइन छ, the market price at the end of 3 years, 3 years rupees of rupees 231.25। ल हामीलाई यहाँसम्म चाहिँ रिक्वायरमेन्ट मागेको थियो। यसरी टाइमलाइन बनाएर कुन मोडल छ त, जेरो ग्रोथ मोडल हो कि होइन कन्सट्यान्ट ग्रोथ मोडलबाट निकाल्नु पर्ने हो कि, या हामीलाई चाहिँ 2 अर मोर दिएको छ होइन, सुपर ग्रोथ हाम्रो सुपर त्यो नर्मल ग्रोथ मोडल हो, त्यो हेरेर त्यो अनुसारको फर्मुला चाहिँ हामीले के गर्नु मिल्छ यहाँनिर चाहिँ राखेर चाहिँ त्यहाँनिर सोधेको रिक्वायरमेन्टहरू चाहिँ हामीले के गर्न सक्छौँ, सहज रूपमा चाहिँ सल्युसन गर्न सक्छौँ है त।